मलाई चाहिँ होमस्टे खोल्नलाई उहाँ अध्यक्षजीले भन्नुभयो, वडा सदस्य अध्यक्षले, र अनि मैले यो कार्यक्रम गरेर सुरुवात गरेर होमस्टे खोल्नलाई तयार गरेँ।
हजुर हजुर
अनि हजुरहरूलाई बोलाउनु मन लाग्यो।
हजुर हजुर
अब यहाँ सब पत्रकार बोलाएर
हजुर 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 प्रमोसनको लागि जुट्दै हुनुहुन्छ बुवा।
प्रमोसनको लागि होमस्टेको लागि होमस्टे खोलौँ भनेर अब सबै त्यो प्रचार प्रसार गरौँ भनेर हजुरहरूलाई पनि निमन्त्रणा गरेँ।
हजुर हजुर
उहाँहरू वडा सदस्य अध्यक्षहरूलाई पनि निमन्त्रणा गरी आउनुभएछ। अब हजुरहरूले राम्रो चलोस्, सबैले माया होस्, सबैको माया पाइयोस्, राम्रो होस्।
एकदमै एकदम।
धन्यवाद। अब मेरो परिचय चाहिँ म कृष्ण मुरारी चौलागाई। हाम्रो यो काठमाडौँ जिल्लाबाट नजिकमा रहेको यो मेलम्ची नगरपालिका वडा नम्बर 1। यो प्राकृतिक दृष्टिकोणले, यहाँको हावापानीको हिसाबले, यहाँको भौगोलिक हिसाबले अत्यन्तै सुन्दर छ।
हजुर हजुर
हिम श्रृङ्खला यहाँ प्रष्ट देख्न सकिन्छ। यहाँ एक दुई दिन मानिस कोही आएर नयाँ मान्छे बस्यो भने फेरि आउँ आउँ जस्तो यहाँको वातावरण छ। हजुरहरूले पनि अनुभव गर्नुभयो।
एकदम एकदम।
विकासका धेरै पक्षहरू छन्, जस्तै शिक्षा क्षेत्र, भौतिक पूर्वाधार निर्माणका क्षेत्रहरू छन्, होइन, स्वास्थ्यका क्षेत्रहरू छन्, सँगसँगै आय आर्जनको क्षेत्र पनि छ। मान्छेको जीविकासँग प्रत्यक्ष जोडिने भनेको आय आर्जन हो। आय आर्जनमा कसरी जोड्न सकिन्छ भन्दा हाम्रो यो ठाउँको चाहिँ पर्यटनको सम्भावना छ। हामीसँग पाताल गुफा छ। यहाँ पाताल गुफा भनेको एकदमै राम्रो प्राकृतिक त्यो आफै गरेको छ। तपचुली डाँडा छ यहाँ माथि। यहाँभन्दा अलिक उतापट्टि गयो भने 2 नम्बरमा चिया बगान छ, होइन।
हजुर हजुर
हामीसँग त्यसै गरी यता त्रिवेणी घाट सिद्धेश्वर भगवान्, त्यहाँ चाहिँ अब पृथ्वीनारायण शाहको पालादेखि एउटा पौराणिक पूजाआजा हुँदै आएको जमिन छ। कुण्डेश्वर महादेवको मन्दिर छ, हाम्रो 1 नम्बर वडामै पर्छ, 1 र 12 को सिमानामा पर्छ।
एकदम।
यस्तो एकदम प्राकृतिक दृष्टिकोणले। अर्को चाहिँ यहाँ भूमेथान मन्दिर छ। खासै त्यो धेरै अझ बढिसकेको छैन, 200-250 वर्ष पुरानो घन्ट छ त्यहाँ, अहिले गएर हेर्न सकिन्छ। ऐतिहासिक पृष्ठभूमि बोकेको भूमि मन्दिर छ। त्यहाँ धेरै मान्छेहरूले भाकल गर्ने, पूजाआजा गर्ने ठाउँ छ। धार्मिक हिसाबले, प्राकृतिक हिसाबले यो सुन्दर ठाउँ, यहाँ धेरै मान्छेहरू आउँछ।
अच्छा,
तर यहाँ चाहिँ हामी यहाँको मान्छेहरूलाई कम्तीमा बाहिरको पब्लिकलाई आएपछि बस्ने राम्रो होटलको व्यवस्था पनि यहाँ छैन नजिकमा। र हाम्रो यति राम्रो रछिनमा फलेका, होइन, यहाँका चाहिँ उत्पादनहरू, आलुहरू हेर्नुहोस्, सागहरू हेर्नुहोस्, सब्जीहरू हेर्नुहोस्, होइन, यहाँका उत्पादनहरू हेर्नुहोस्, होइन।
अर्ग्यानिक खानेकुरा होइन।
यो चिजलाई चाहिँ हाम्रो पर्यटकहरूलाई चाहिँ घरमै बनाएर खुवाउनको लागि,
अनि सोध्ने मान्छे को?
यहाँबाट आउँदैन कि।
होइन, दाजुभाइहरूलाई आय आर्जनमा जोडौँ भन्ने हाम्रो उद्देश्य हो। अनि हामीले आफैले यहाँ भेला गरेर एउटा समिति बनाएर होमस्टे सुरुवात भएको छ। तपाईँहरू आउनुभयो, होइन, यो प्रचार प्रसारको लागि आउनुभयो, हामीलाई एकदम खुसी लागेको छ। यहाँहरूलाई धेरै धेरै हामी चाहिँ धन्यवाद पनि दिन चाहन्छौँ, होइन। यसले चाहिँ हाम्रो यहाँ उहाँ जसले गरिरहनु भएको छ उहाँको लागि चाहिँ एकदम प्रमोसन हो यो, होइन। हामी पनि गर्न चाहन्छौँ, सहयोग हामी जहिले गर्छौँ।
एकदम एकदम।
यो सुरुवात हो, एकदमै प्रचार गर्ने र अझै पनि दाजुभाइहरू जोडिनुहुन्छ।
सुरुवात
यहाँ 10-11 घरले चाहिँ सुरु गर्ने निर्णय गर्नुभएको छ। उहाँले पहिला सुरु गर्नुभयो, अरू दाजुभाइहरूले पनि गरिरहनु भएको छ। र यो टोल नै हाम्रो होमस्टेको लागि चाहिँ तयार भएको स्थिति छ।
तयारी अवस्थामा छन्।
अब अरू कुराहरू विकास निर्माणको कुरामा जोडिनु पर्ने स्थिति आयो भने मैले अरू भन्छु। हामी शिक्षा क्षेत्रमा शिक्षामा कसले चेन्ज गर्छ भन्दा पहिलो शिक्षक हो भनेर हामीले शिक्षक प्रोत्साहनका कार्यक्रम गरेर शिक्षामा पनि हामीले चाहिँ रूपान्तरणको कामहरू गरिराखेका छौँ, होइन। अब पूर्वाधार निर्माणका काम त कहिल्यै सकिँदैन, हेर्नुहोस्, होइन। यहाँ बाटो बनाउने काम, अब पुलहरू बनाउने काम, यहाँ झोलुङ्गे पुल हजुरले देख्न सक्नुहुन्छ।
त्यहाँ झोलुङ्गे पुल अनि बाटोहरू पनि हेऱ्यो।
यो पर्यटकलाई पनि हेर्नलाई लायक छ र हाम्रो ठाउँको लागि पनि आवश्यक छ। बाटोहरू पनि हामीले चाहिँ गरिरहेको छौँ। यो काम भनेको खानेपानी, सिँचाइ, पूर्वाधार निर्माण काम त त्यो अनवरत भइराखेको छ, हामीले त्यसको प्रयत्न गरिराखेका छ, होइन। अब मात्रै के भने शैक्षिक क्षेत्रमा पनि सुधारका अभियानहरू सुरु भएको छ। स्वास्थ्य क्षेत्रमा हामीले ज्येष्ठ नागरिक, कमजोर मान्छेहरूको लागि, होइन, सुधारका कार्यक्रम गरिराखेका छौँ। र यो चाहिँ हाम्रो बिल्कुल पर्यटनलाई विकास गर्ने उद्देश्यले सुरुवात भएको छ। यसको लागि चाहिँ पहिलो श्रेय चाहिँ हाम्रो उहाँ दाई चाहिँ, होइन,
नयाँ हो, नयाँ हो, एकदम नयाँ कार्यक्रम हो यो।
रेतु प्रसाद।
एकदम, होइन, रेतु प्रसाद दाई एकदम हँसिलो मान्छे, जोसिलो मान्छे हुनुहुन्छ। उहाँले यो कुरो गरेदेखि एकदमै आफू लाग्नुभयो र यो अभियानमा आज हामी ठाउँमा आइपुग्यौँ।
अरू साथीहरूले गर्दै हुनुहुन्छ, उहाँ अगाडि बढ्नुभयो, यति कुरो हो।
अरूभन्दा एक स्टेप एक पाइला अगाडि भन्न चाहनु, होइन, हामी एकदम खुसी छौँ, होइन।
एक स्टेप एक पाइलो अगाडि बढ्नु, अगाडि बढ्नु।